पत्रकारले पत्रकारको काम गरिदिउन् भने मेरो पहिलो भाषण छ, तपाईँले हेर्नु भएको छैन। टिचरले टिचरको काम गरिदियोस्, अगुवाले अगुवाको काम गरोस्, लयरले लयरको काम गरोस्, बल्ल मुलुक बन्छ भनेको थिएँ नि। उहाँले त्यो काम सक्नुहुन्थ्यो, तर ज्ञानेन्द्र शाहीले नसक्न पनि त सक्थ्यो त्यो काम। यो कुरा प्रष्टै हुनु पर्यो क्या, किनभने उहाँ त्यो क्षेत्रमा विज्ञ हुनुहुन्छ। उहाँ त्यो क्षेत्रमा मभन्दा कति तपाईँको करिब करिब मेरो उमेरको आधा उमेरभन्दा बढी त्यसमा त एक्सपिरियन्स छ उहाँलाई, भने उहाँले त्यो क्षेत्रमा गर्न सक्नुहुन्थ्यो। अब उहाँले त्यो क्षेत्रबाट गर्ने हो, मैले आफ्नोबाट गर्ने हो। अब शिवाकोटीले पत्रकार क्षेत्रबाट आफ्नो भूमिका निर्वाह गरे। भोलि एकजना अब अख्तियारका प्रमुखले के गर्नुपर्छ? आफ्नो कर्मचारीको अधिकार प्रयोग गर्नुपर्छ, संविधानको फुल अधिकार गरेर प्रधानमन्त्रीलाई अब राजीनामा गरेर उनको छानबिन गर्नुपर्छ।
उहाँले राष्ट्रमा जे जति काम गर्नुभएको छ, राष्ट्रलाई चाहिँ खाल्डोमा खसाल्ने काम गर्नुभएको छ। उहाँ भ्रष्ट हुनुहुन्छ, उहाँ पतित हुनुहुन्छ र उहाँ चाहिँ ज्यान मारा हुनुहुन्छ भन्ने कुरो अहिले उहाँका व्यवहारले प्रमाणित गरेको छ। उहाँले चाहिँ अब खुरुक्क कानुनको शरणमा पर्नु भएन, अख्तियारलाई चाहिँ आफूमाथि कारवाही गर्नका लागि राजीनामा दिनु भएन भने कोटी कोटी नेपाली जनता खडा हुन सक्ने अवस्था सिर्जना भएको छ।
ए बाबै, मान्छे भोकमरी परेर पैसा तिरेको छ, not a joke. यो जोकको कुरा होइन यो। तपाईँ एउटा क्यामेरा किन्नुहोस्, तपाईँले कर कति तिर्नुपर्छ? एउटा तपाईँको चिया पसलमा जानुहोस्, कति कर तिर्नुपर्छ? हस्पिटलमा औषधि उपचार छैन, मान्छेले पैसा तिर्न नपाएर आफ्नो विद्यालयमा पढ्न सकेका छैन। सारा स्वास्थ्य र शिक्षामा आफ्ना कार्यकर्ता भर्ती गरेर बिजनेस बनाएका छन् यिनीहरूले।
2047को संविधानलाई त्यत्तिकै डिफङ्क्ट भयो कि भएन? तपाईँको चाहिँ नेपथ्यमा एउटा संविधान आयो र त्यो 63 64मा त्यस्तो हुनसक्छ भने अहिले किन हुन सक्दैन? अहिले त्योभन्दा गम्भीर अवस्थामा राष्ट्र पुगेको छ। अहिले त्योभन्दा पनि खतरनाक अवस्था छ। अहिले त्यस्तो एमसिसी आउनेवाला त्यति बेला कतै देखिँदैन थियो। त्यस्तै गरेर चाहिँ तपाईँको यो लिपियाधुरा लिपिया र कालापानीमा यसरी विदेशी सेना आएको त्यति बेला थिएन। अहिले चाहिँ तपाईँको यस्तो प्रकारको राष्ट्रको मुलुकको प्रधानमन्त्रीले नै यसरी नाङ्गो रूपमा भ्रष्टाचारमा सहभागी भएको र त्यसको विरुद्ध मुद्दा परेको अवस्था त्यति बेला थिएन। अहिले त्यसैले जनसरकारको सम्भावना बढेर गएको छ। केपी शर्मा ओलीको दाहिने हात हो गोकुल बास्कोटा।
अझै पनि जुन
त्यो गोकुल बास्कोटाले राजीनामा दिनु भनेकै केपी ओलीको हात काटिएको छ।
नेपालको माटोले राजनीतिलाई अगाडि बढाउनुपर्छ। र अनि अर्को कुरा के छ भने यति जघन्य अपराध गर्दाखेरि पनि तिनका केही कार्यकर्ताहरू उनकै सपोर्ट गरिरहेछन्। यदि अमेरिकामा यस्तै जघन्य, अमेरिकाको कानुनले जसो केक काट्दाखेरि नेपालमा राजद्रोहको मुद्दा चल्छ, नेपालको नक्सालाई च्यात्न पाइँदैन, तपाईँलाई थाहा छ कि छैन? भने देशको एउटा प्रधानमन्त्रीले एउटा नेपालको नक्सालाई मध्यनजर केक बनाएर काटेर खाइदिने, उनलाई राजद्रोहको मुद्दा चल्छ। यदि यहाँभन्दा अगाडि म बढी भनिनँ, राजाका पालामा भइदिए केपी ओली 25 वर्ष जेल जान्थ्यो। यदि त्यो व्यक्तिले कुनै प्रधानमन्त्री या राष्ट्रपतिमाथि हत्याको आरोप लाग्छ, कुनै मान्छे मारेको आरोप लाग्छ भने त्यो मान्छेको पनि पद स्वतः तपाईँको रिक्त हुने कानुनी प्रावधान छ। यदि त्यो व्यक्तिले राष्ट्रद्रोह गर्यो, देशको झन्डा जलायो, देशको तपाईँको नक्सा बदल्यो, देशको नक्सा र राष्ट्रिय अखण्डतालाई तपाईँको छिया छिया बनाउने यदि काम गर्यो भने अहिले पनि नेपालको संविधानले के भन्छ भने पछाडि त्यस्तो बेला प्रधानमन्त्री या राष्ट्रपति या कुनै सभामुखको पद स्वतः खाली।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो समसामयिक विषयवस्तु र तपाईँहरूले निरन्तर आवाज उठाइरहनु भएको भ्रष्टाचार विरुद्ध, तपाईँहरू अझ दुवैजना ज्ञानेन्द्र शाही अझै प्रखर रूपमा बोलिरहनु भएको छ, प्रेमबहादुर शाही प्रेम कैदी, के भनौँ तपाईँलाई?
म प्रेम कैदी हो।
अनि तपाईँले त प्रधानमन्त्री लगायत चारजना विरुद्ध अख्तियारमा मुद्दा नै दायर गरिसक्नु भयो। अब के हुन्छ यो प्रक्रिया? के हाम्रा देशका प्रधानमन्त्री भ्रष्टाचार गरेको अभियोगमा राजीनामा दिएर कारबाहीमा पर्छन्?
अब हाम्रो ज्ञानेन्द्र जस्तो चाहिँ एकदम अहिले साह्रै सुपर एकदम लोकप्रिय सेलिब्रेटी जस्ता युवाहरू अगाडि आए भने यो प्रधानमन्त्रीलाई त हामी फुकेर उडाइदिन्छौँ।
ज्ञानेन्द्रजी, के मेरो पुस्ता, तपाईँ हाम्रो पुस्ता, युवा पुस्ताले आफ्नै देशको प्रधानमन्त्रीलाई भ्रष्टाचार अभियोगमा कारबाही गरेको हेर्न पाउँछौँ?
हजुर, मजाले, त्यसमा केही पनि गाह्रै छैन। सबभन्दा ठुलो कुरा त उहाँ अब मैले जेठो बुढो भने होइन, प्रेम कैदी भने जेठो बाबा साई साई भावनाले हामीहरू, अब उहाँले जुन मुद्दा दर्ता गर्नुभयो त्यो दर्ता हुनु नै सबभन्दा ठुलो कुरा हो। देशको अहिले बहालवाला प्रधानमन्त्रीलाई मुद्दा दर्ता गर्नु अख्तियारको यो धेरै तपाईँको स्वागतयोग्य काम हो। यो एकपटक मुद्दा दर्ता भइदियो भने अहिले पो केपी शर्मा ओली सरकारमा छन्, यो सत्ता त यिनको सधैँ भइरहँदैन, यिनको सत्ता गएको भोलिपल्टका दिन गिरफ्तार गर्न सकिन्छ यिनलाई। र अर्को कुरा, तपाईँ यो भरममा नपर्नुहोस् कि अब कारवाही हुँदैन भन्ने भरममा नपर्नुहोस्।
संसारमा जहिले पनि के छ, द्वापर युगदेखि अहिलेसम्म सत्यको विजय हुन्छ। अहिले म सत्ता अगाडि हडुक्ला, म सत्ता र शक्तिका आँटमा कुनै कुरा लुकाउँला, कुनै कुरा छुपाउँला, उहाँ वर्षौँदेखि कराइराख्नु भएको थियो। हिजो उहाँले भन्नुभयो 2065 सालमा पहिलो व्यक्ति हो जो सार्वजनिक सभामा बोल्नुहुन्थ्यो, जो देशैभरि यिनीहरूको एउटा तपाईँको अलिकति बोल्यो भने मण्डले भनिहाल्ने, राजावादी भनिहाल्ने, अनि लखेटिहाल्ने, प्रतिगामीवादी भनिहाल्ने।
प्रतिगामी प्रतिगामी
त्यो बेलादेखि आजसम्म आइसक्दा आज के भयो? आज माहौल ठ्याक्क उल्टो छ। यिनीहरूका सपोर्टमा एकजना मान्छे सडकमा बोल्न सक्दैन। म च्यालेन्ज गर्छु ती नेकपाका साथीहरूलाई, एकजना मान्छे बागबजारमा नेकपाको टी सर्ट लगाएर हिँड भन, केपी ओली यो देशका महान नेता हुन् भनेर टी सर्ट मात्र लगाएर तपाईँको बागबजारमा च्यालेन्ज भयो। बागबजारमा घुमेर देखाऊ। किनभने एक मिनट, बाहिरको के भयो, बाहिरको परिस्थिति बिल्कुलै उल्टो भइसक्यो।
भनेको
कारण किनभने यिनीहरूका गलत कामबाट सत्यको एक दिन विजय हुन्छ र प्रधानमन्त्रीलाई कारवाही हुँदैन भनेर त्यो नसोच्नु होला, कदापि नसोच्नु होला। प्रधानमन्त्री होइन, यो देशको राष्ट्रपतिले गरे भने घोक्रे ठाक लगाउने कानुन छ। हामी संविधान मान्छौँ, यसको मतलब संविधानभन्दा माथि कोही छैन। 100% कारवाही हुन्छ, तर कहिले हुन्छ, आज हुन्छ या भोलि हुन्छ भन्ने मात्रै कुरा हो।
3 वर्ष अगाडिको 3 वर्ष पनि पुगेको छैन, भर्खरै 2 वर्ष मनायो सरकारले, पुरा गरेको यो सरकार बनेको, त्यो 28-29 हजार मत बढीले जितेका केपी शर्मा ओली हिजो हेरुन्जेल तपाईँहरूले यो कुरा गरुन्जेल एउटा दृष्टिकोण छ। हिजो उहाँले समाचार अनुसार चाहिँ हेलिकप्टर चार्टर गरेर नै केक काट्नु भयो अरे, नेपालको नक्सा नै भएको छ त्यो
केक पनि नेपाल लामाको नाममा
नक्सा काट्नु
केक।
कट कट कट
खैर त्यो केक काटुन्जेल उहाँको दृष्टिकोण र त्यो एङ्गलबाट हेरुन्जेल र तपाईँले बोलेको कुरा हेरुन्जेल दुइटै पूर्व र पश्चिम देखिन्छ।
होइन।
बिन्दु कतिबेला मिल्छ, कहाँ मिल्छ?
तपाईँलाई म यसमा भनौँ कि त्यो केपी शर्मा ओलीको दाहिने हात हो गोकुल बास्कोटा।
अझै पनि जुन
त्यो गोकुल बास्कोटाले राजीनामा दिनु भनेकै केपी ओलीको हात काटिएको छ। केपी ओली अहिले हिजोको जस्तो दुई तिहाईको सर्वशक्तिमान नेता होइन। केपी ओली अहिले एउटा अपाङ्ग प्रधानमन्त्री हो र उनी चाहिँ अहिले चाहिँ दागी छन्, उनको मुखमा कालो पोतिएको छ। उनी चाहिँ अहिले चाहिँ जनताको नजरमा पनि गिरिसकेका छन्। हिजोको केपी ओली होइन, अब के अहिलेको केपी ओली भनेको तपाईँको चाहिँ नि यो विभिन्न प्रकारका भ्रष्टाचारीहरूको अगुवाई गर्ने एउटा अपराधी प्रधानमन्त्री हो भन्ने कुरो तपाईँको चाहिँ नि यो जनताको र मिडियाको नजरमा उहाँ त्यसरी देखा पर्नु भएको छ। आज कुनै पनि राष्ट्रिय अखबारहरू तपाईँ पल्टाएर हेर्नुहोस्, फ्रन्ट पेजमा प्रधानमन्त्रीले कसरी भ्रष्टाचारीहरूसँग मिलेर चाहिँ देशलाई लुट्नुभयो भन्ने कुरा आइरहेको छ। र हामीले मात्रै भनिरहेका छैनौँ नि, हामी सामाजिक अभियन्ता के ज्ञानेन्द्र शाही अथवा प्रेम कैदीले मात्रै भनिरहेका छैनन् नि, यो कुरा कसले भनिरहेको छ? गीत गाउनेहरूले पनि लुट्न सके लुट कान्छा भनेका छन् त।
सोर्न सकेको
केटाकेटीमा प्रधानमन्त्रीको नाम मुत्रे कान्छो थियो, उहाँले लुट्न थाल्नुभयो देशलाई र त्यसपछि गएर त्यस्ता गीत आएका हुन्। र अहिले त्यो कलाकारलाई थुन्छौँ भनेर उनका अरिङ्गालहरूले केही लसार्न सकेनन् नि। हामीले त्यो कलाकारलाई प्रोटेक्ट गर्न सफल भयौँ। आज नेपाली जनता नेपाल राष्ट्रको चाहिँ तपाईँको चाहिँ नि अस्मितामाथि चाहिँ तपाईँको विदेशीहरूले अतिक्रमण गर्दाखेरि त्यहाँ प्रधानमन्त्री चाहिँ एउटा नक्सा निकाल्न सक्नुहुन्न र काइते पाराका कुरा गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँको अहिले चाहिँ नि अमेरिकीहरूको साम्राज्यवादी योजनालाई यहाँ ल्याएर आउनु भएको छ। एउटा व्यक्तिको सम्पत्तिलाई ल्याएर आएर एमसिसी चाहिँ अमेरिकी सरकारको सहयोग हो भनेर राष्ट्रलाई झुट बोलिराख्नु भएको छ। उहाँले एउटा मात्र अपराध गर्नुभएको छ र उहाँले सबभन्दा पहिले यो चाहिँ तपाईँको अरुण नदी चाहिँ भारतलाई बुझाउनु भयो। उहाँले चीनबाट रेल ल्याउने भन्नुभयो, तर चीनलाई रुष्ट पार्ने गरी अमेरिकी सांसदले लेखेको एउटा चिठीको आधारमा उहाँले चाहिँ तपाईँको चीनसँग चाहिँ सुपुर्दगी सन्धि उहाँले गर्न सक्नु भएन। र उहाँ चाहिँ तपाईँको भन्ने बेलामा चाहिँ हामी समृद्धि ल्याउँछौँ, चीनको बिआरआई ल्याउँछौँ भन्नुभयो। बिआरआईको उहाँले सही गरे हो र त्यो त प्रचण्डले गरे हो नि बिआरआई। तर अहिले बिआरआईलाई रोक्ने काम उहाँले गरिराख्नु भएको छ। उहाँले राष्ट्रमा जे जति काम गर्नुभएको छ राष्ट्रलाई चाहिँ खाल्डोमा खसाल्ने काम गर्नुभएको छ। उहाँ भ्रष्ट हुनुहुन्छ, उहाँ पतित हुनुहुन्छ र उहाँ चाहिँ ज्यानमारा हुनुहुन्छ भन्ने कुरो अहिले उहाँका व्यवहारले प्रमाणित गरेको छ। उहाँले चाहिँ अब खुरुक्क कानुनको शरणमा पर्नु भएन, अख्तियारलाई चाहिँ आफूमाथि कारवाही गर्नका लागि राजीनामा दिनु भएन भने कोटी कोटी नेपाली जनता खडा हुन सक्ने अवस्था सिर्जना भएको छ।
हजुर हजुर
ज्ञानेन्द्रजी, जस्तो प्रेमजीले यति पाको उमेरसम्म एउटा आन्दोलन अथवा यसरी बोलिरहन्जेल तपाईँलाई के लाग्छ, तपाईँ हाम्रै शीर्ष नेताहरू, प्रमुख पार्टीका शीर्ष नेताहरू प्रधानमन्त्री विरुद्धै यस्तो बोल्नुन्जेल हाम्रो राजनीति चाहिँ कहाँ छ, हाम्रा नेताहरू कहाँ छन्
होइन, हाम्रो नेताहरू गुलामी गर्छन् सबभन्दा ठुलो कुरो। पहिला त के छ भने कार्यकर्ताहरू सबै, हिजो पनि मैले हेरेँ प्रधानमन्त्रीले केक काटिसके पछाडि केही मेरा जुम्लाका भनाउँदा कार्यकर्ताहरूले जो केपी ओलीका पुच्छर भएर हिँड्छन् रात बिहान बेलुका, उनीहरू चन्दा उठाउँछन्, गएर घरमा तपाईँको त्यहाँ नेता आउँ भन्ने सरकारी कर्मचारी पनि हुने, तिनीहरू कर्मचारी पनि हुने, नेता पनि हुने, गएर गाउँ गाउँमा तपाईँ केटीहरू बलात्कार गरेका काण्ड पनि छन् तिनीहरूले। उनीहरू फेरि हाम्रो गाउँघरतिर गयो भने सबभन्दा ठुला सेलिब्रेटी, किनभने हाकिम साहबहरू भयो नि त। त्यस्ताहरूका हिजो मैले स्ट्याटसहरू हेरेको छु क्या फेसबुकमा, देशको नक्सामा काटिरहँदाखेरि पनि त्यसलाई डिफेन्स गर्न खोजिराखेका छन् भने त घर आफ्नी आमालाई बलात्कार गरे पनि केपी ओलीले केपी ओली नै मेरो सर्वश्रेष्ठ नेता हो भनेर सम्झाउने अवस्था रह्यो। र अनि अर्को कुरा जस्तो हाम्रो राजनीतिक भनेको के छ भने नेपालको धरातलमा राजनीति हुर्किनुपर्छ, नेपालको माटोले राजनीतिलाई अगाडि बढाउनुपर्छ। र अनि अर्को कुरा के छ भने यति जघन्य अपराध गर्दाखेरि पनि तिनका केही कार्यकर्ताहरू उनकै सपोर्ट गरिरहेछन्। यदि अमेरिकामा यस्तै जघन्य, अमेरिकाको कानुनले जस्तो केक काट्दाखेरि नेपालमा राजद्रोहको मुद्दा चल्छ, नेपालको नक्सालाई च्यात्न पाइँदैन, तपाईँलाई थाहा छ कि छैन? नेपालको राष्ट्रिय झन्डालाई तपाईँको कुल्चिन पाइँदैन। नेपालको यदि राष्ट्रिय झन्डाले कसैले यदि पसिना पुछ्यो भने त्यसलाई कानुन लाग्छ। यदि नेपालको राष्ट्रिय झन्डा कुनै व्यक्तिको घरमा यदि फराइयो भनेपछि त्यो राष्ट्रिय झन्डा पनि सीमित व्यक्तिको घरमा लाउने गर्छ, प्रधानमन्त्री, राष्ट्रपति, त्यसपछि गएर आएर मन्त्रीहरू, त्यसपछि गएर प्रधान न्यायाधीश र त्यस्तै गरेर अरू संवैधानिक अङ्गका केही मान्छेहरूलाई जसलाई तोकिएको छ संविधानले, तीभन्दा अरू व्यक्तिको घरमा राष्ट्रिय झन्डा हाल्न पनि मिल्दैन, त्यो कानुन गरिएको छ भने देशको एउटा प्रधानमन्त्रीले एउटा नेपालको नक्सालाई मध्यनजर केक बनाएर काटेर खाइदिने, उनलाई राजद्रोहको मुद्दा चल्छ। यदि यहाँभन्दा अगाडि म बढी भनिनँ, राजाका पालामा भइदिए भए केपी ओली 25 वर्ष जेल जान्थ्यो, किनभने देशको नक्सा काटे हो, यो सामान्य अपराध होइन। यो अपराध फेरि उसले गरे हो न, एउटा गाउँमा भर्खर भएर गुच्चा खेला केटाले गरे हो। यो अपराध देशको सार्वभौम सत्ता नागरिक, देशको दुई तिहाईको सरकारको, देशको एक नम्बर प्रधानमन्त्रीले गरेको कुरा हो। अझ यसलाई पनि छुपाएर बस्ने मान्छे देख्दाखेरि त मलाई ती मान्छे र ती व्यक्ति यो देशका हित विपरीत ती भाइरस हुन्। ती भाइरस कि त सुध्रिन जरुरी छ, होइन भने त्यस्ता भाइरसलाई यो देशबाट निकाल्न जरुरी छ, होइन भने मुलुक बन्दैन। अब राजनीति धरातलमा, नेपालको राजनीति धरातलमा हुर्किनु पर्यो, नेपालवाद मान्नु पर्यो, यहाँको धर्म मान्नु पर्यो, संस्कृति मान्नु पर्यो, परम्परा मान्नु पर्यो। मान्छन्? आज मैले मेरो बहिनीलाई बहिनी भन्छु, उहाँ मेरो जेठो बुवा उमेरको हुनुहुन्छ, म जेठो बुवा भन्छु, हामी एउटै गोत्रको भएन, म उहाँलाई ढोक गर्छु, दर्शन गर्छु। कसले सिकायो? यही धर्म संस्कृति र परम्पराले सिकायो। तर यिनीहरू यही धर्म मास्ने, यही परम्परा मास्ने, अनि धर्म मासेको परम्परा मासेका मान्छे के हुन्छ? उल्लु हुन्छ, फटा हुन्छ, चण्डाल हुन्छ। उदाहरणका लागि केपी शर्मा ओली।
जस्तो झन्डा के अरे नेपाल नक्साकै कुरा गर्नुभयो ज्ञानी सर होइन, यहाँले संवैधानिक रूपमा पनि त्यो गलत हो भन्नुभयो। त्यसो भए संवैधानिक रूपमै तपाईँले भनौँ जसरी अभियानमा लागिरहनु भएको छ उहाँको विरुद्ध केही उजुरी दिन सक्नुहुन्छ?
100% गलत हो। संवैधानिक रूपमा उजुरी दिनलाई अब हाम्रा जस्तै यहाँभन्दा अगाडि जुन तपाईँको यो भ्रष्टाचारको काण्ड आयो, अब यसमा उहाँहरूले मुद्दा दिनुभयो। अब अझै पनि हामी अहिले लिगल पाटोमा अगाडि बढ्दैछौँ। लिगल पाटोमा केही वर्णबहादुर कार्की लगायत दिनेश त्रिपाठी लगायतका सरहरूसँग सहकार्य हुँदैछ। हामी चाँडै नै यदि लिगल पाटो अनुसार यो मुद्दा उनलाई दिनेछौँ। तर अख्तियार जस्तै उनीहरूले मुद्दा दर्ता गर्छन् या गर्दैनन् त्यो ठुलो कुरा हो। किनभने यहाँ के छ भने अख्तियारको प्रमुख पनि केपी शर्मा ओलीज्यू, न्यायालयको प्रमुख पनि केपी शर्मा ओलीज्यू, प्रहरी प्रमुख पनि केपी शर्मा ओलीज्यू। किनभने म उदाहरणसहित भन्छु, अख्तियारको प्रमुख उहाँ कसरी हुनुभयो? भ्रष्टाचार भएन भनेर व्हाइट बोर्डमा फैसला गर्नुभयो उहाँले। फैसला गर्ने अधिकार उहाँको होइन, अनि त्यो कानुनले गर्ने कुरा हो। प्रधान न्यायाधीशले न्यायालयबाट गर्ने कुरा उहाँले आएर एउटा मञ्चमा भनिदिनु प्रधान न्यायाधीश उहाँ आज निर्मला हत्याकाण्डका दोषी आजसम्म पक्राउ गरेका छैन, 18 लाख रुपियाँ दिएन भने चुप लागेर बसाए भने प्रहरी प्रमुख यिनीहरू भएनन्। अब निर्वाचन आयोगको प्रमुख पनि यिनीहरू, किनभने विदेशमा बसेका 80 लाख नेपाली युवालाई भोट हाल्न दे भनेर सर्वोच्च अदालतले फैसला गरिसक्यो, तर यिनीहरू त्यो नियम लागू गर्न दिँदैनन् भने त निर्वाचन आयुक्त जो हुनुहुन्छ उनी त के गरेर बसेका छन्? गुच्चा खेलेर बसेका छन् कि केपी ओलीको कपडा धोएर बसेका छन्? यदि उनलाई त अधिकार दिएको छ नि सर्वोच्च अदालतले विदेशमा रहेका 80 लाख नागरिकलाई भोट हाल्न दे भनेर सर्वोच्चले फैसला गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? त्यहाँ पनि केपी ओली बसेका छन्, किनभने विदेशका नागरिकले भोट हाल्यो भने केपी ओलीको जमानत जफत हुन्छ। यहाँ सीमित कार्यकर्ता खडा गर्ने, 1-2 लाख कार्यकर्ता खडा गर्ने, तिनलाई बिहान बेलुका तपाईँको आएर लुट्न दिने, जनताबाट उठाएको पैसा लुट्न दिने, अनि त्यही आएर ठेक्का टेन्डर सेन्डर दिने, अरिङ्गाल जन्माउने, अनि तिनै अरिङ्गालबाट चुनाव जितेर आएर फेरि देशको नेता बने। यो प्रचलनको जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म खड्गप्रसाद ओली केपी शर्मा ओली जस्ता मात्र होइन कि उनका बाउ पनि, बाउभन्दा मैले बाउ भने खड्गप्रसाद ओलीलाई भने होइन, केपी ओलीको त्यो चरित्रलाई भने, त्यहाँभन्दा पनि खराब चरित्र भएका मान्छे फेरि यो देशमा शासन गर्छन्।
भनेको केपी ओली
समाज परिवर्तन हुनु पर्यो सर।
सरकार 5 वर्षको जनमत जुन भोट आउँछ त्यसपछि मात्रै परिवर्तन हुन्छ या अब परिवर्तन
विश्वमा जान पनि सक्छ,
यो एउटा कुरो यहाँहरूले के बुझ्नु पर्यो भने संविधानले तपाईँले मनोमानी गर्ने छुट दिएको छैन, तपाईँले संविधानलाई पालन गर्नु पर्यो। संविधान धर्मनिरपेक्ष छ। केपी ओली चाहिँ नि क्रिस्चियनहरूको सभामा गएर होली वाइन खाएर बिमार केपी ओली 5 तारे होटलको भोजमा गएर सरिक हुने र यस्ता अनैतिक काम गर्ने, धर्म संस्कृतिमाथि यस्तो बलात्कार गर्ने र उहाँले त्यस्ता अनेक त्यस्ता नचाहिँदा कामहरू गर्नुभएको छ। र त्यसैले गर्दाखेरि उहाँको सरकार भनेको वास्तवमा वैधानिक रूपमा यो चाहिँ नि पतन भइसकेको सरकार हो र उहाँसँग कुनै वैधानिकता छैन।
अनि
यही संविधान अन्तर्गत पनि वैधानिकता छैन, नत्र होइन भने नैतिक रूपमा भन्ने हो भने उहाँ चाहिँ नि पुरै नाङ्गिसक्नु भएको छ। र उहाँलाई अघि उहाँ ज्ञानेन्द्र बाबुले भन्नुभयो जस्तै तपाईँले देख्नुभयो नि उहाँका कति क्रूर एउटा चाहिँ नि स्वरूपहरू देखिन्छन्। उहाँ चाहिँ त्यो निर्मलालाई चाहिँ नि बलात्कार गरिएको जुन घर छ नि बम दिदीबहिनीहरूको, उहाँ प्रधानमन्त्री अहिले हुनुहुन्छ, प्रधानमन्त्री हुनुभन्दा अगाडि पार्टी अध्यक्ष हुँदाखेरि त्यही घरमा गएर बस्नुहुन्थ्यो अरे। उहाँको सम्पर्क कस्तो छ, कस्ता मान्छेहरूसँग छ, लगेर चेलीबेटीहरूलाई बलात्कार गराएर मार्नेहरूको घरमा उहाँको सम्पर्क छ।
होइन,
र यस्ता प्रकारका चाहिँ नि उहाँका चाहिँ नि क्रियाकलापहरू छन् र उहाँले चाहिँ नि आफ्नो चाहिँ नि जुन प्रकारको दायित्व छ नि त्यसलाई निर्वाह नगरेपछि त्यो 5 वर्ष भन्ने कुरा चाहिँ तपाईँको कायम हुँदैन। र कोटी कोटी जनताभन्दा ठुलो संविधान त हुँदै हुँदैन नि। नेपाली जनताले, हामी जनता हौँ नि, हामीसँग त्यो अधिकार छ, नेपालको अधिकार भोट छ। हामीले विरोध गर्नु भनेको के हो? हामीले बनाएको संविधान हो नि, संविधानले हामीलाई बनाएको होइन नि। त्यसैले यो संविधान बदल्न पनि सकिन्छ, तर संविधान बदल्नुभन्दा पनि यही संविधान अन्तर्गत उहाँहरूले आफ्नो दायित्व पुरा नगरेको हुनाले उहाँहरूले जुन प्रकारको भ्रष्टाचार गरिराख्नु भएको छ, उहाँ चाहिँ नि एउटा कानुनी रूपमा पनि अपराधीको कठघरामा उभिसक्नु भएको छ। यो राष्ट्रले उभ्याएको हो, कोही हामीले व्यक्तिगत उभ्याएका छैनौँ। नेपालको संविधानको प्रत्येक धाराहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुन कुन धारा अन्तर्गत कारवाही गर्ने भनेर हामीले लिखित रूपमा दिएका छौँ।
हजुर। अनि एउटा कुरा के रहन्छ भने तपाईँले जसो केपी ओली शर्माको सरकारको बर्खास्तको कुरा गर्नुभयो, यो हुनसक्छ, किनभने जघन्य अपराध यदि प्रधानमन्त्री या राष्ट्रपतिले गर्यो भने स्वतः उसलाई बर्खास्त पर्ने अहिले पनि कानुनी प्रावधान छ। जस्तै जघन्य अपराधहरू के के पर्छन्, राष्ट्रघाती सम्झौताहरू, यो देश बेच्ने यदि डिल यो देशको प्रधानमन्त्री या राष्ट्रपतिले गर्छ भने त्यो स्वतः तपाईँको नेपालको प्रधानमन्त्री पदबाट निलम्बित हुने, बर्खास्त हुने अहिले पनि कानुनी प्रावधान छ। यदि त्यो व्यक्तिले कुनै प्रधानमन्त्री या राष्ट्रपतिमाथि हत्याको आरोप लाग्छ, कुनै मान्छे मारेको आरोप लाग्छ भने त्यो मान्छेको पनि पद स्वतः तपाईँको रिक्त हुने कानुनी प्रावधान छ। यदि त्यो व्यक्तिले राष्ट्रद्रोह गर्यो, देशको झन्डा जलायो, देशको तपाईँको नक्सा बदल्यो, देशको नक्सा र राष्ट्रिय अखण्डतालाई तपाईँको छिया छिया बनाउने यदि काम गर्यो भने अहिले पनि नेपालको संविधानले के भन्छ भने पछाडि त्यस्तो बेला प्रधानमन्त्री या राष्ट्रपति या कुनै सभामुखको पद स्वतः खारेज हुन्छ। अनि अर्को भनेको भ्रष्टाचारको यदि केस चल्यो र त्यो भ्रष्टाचारको छानबिन गराएर यदि अदालतबाट पुष्टि भयो कि प्रधानमन्त्रीले भ्रष्टाचार गरेका हुन् भन्ने अहिले नेपालको यदि यो पुष्टि हुन्छ भने प्रधानमन्त्रीको पद स्वतः खारेज हुन्छ। तर अर्को दुःख लाग्दो कुरा के छ, केपी ओली जान्छन् तर केपी ओलीभन्दा महाठुला भ्रष्टाचारी आउने भयो, फेरि विकल्प भइदिएन नेपालमा, सबभन्दा ठुलो समस्या।
हो, त्यो चाहिँ हो
अब केपी ओलीका भन्दा पनि 10 गुणा ठुला भ्रष्टाचारी प्रचण्ड आउने भयो सम्भावना देखिन्छ।
होइन, यसमा हामीले एउटा कुरा गरेका छौँ।
तर यसको मतलब यो होइन कि केपी ओलीले भ्रष्टाचार गरे उनलाई साइलेन्ट दिएर बस्ने भन्ने अधिकार छैन।
हामीले अहिले राष्ट्रिय एउटा सरकार अभियान सुरु गरेका छौँ काठमाडौँमा र त्यसमा हाम्रो चाहिँ माग के छ भने अब जनताले जनसरकार बनाउने, जनस्तरबाट सरकार बन्ने, यो संविधानले बनाएको, यो निर्वाचनले बनाएको सरकारले अब यसरी चाहिँ राष्ट्रमाथि भ्रमलुट मचाउने, यसरी राष्ट्रघात गर्ने, यसरी विदेशीहरूका सैन्य सेनाका बुटहरू यहाँ तपाईँको चाहिँ बजाउन दिने किसिमको चाहिँ राष्ट्रघात गरेपछि अब यसको विकल्पको रूपमा चाहिँ नेपाली जनताले एउटा जनसरकार निर्माण गर्ने र त्यो जनसरकार चाहिँ तपाईँको जनसरकारलाई सुरक्षाका अङ्गहरूले र कर्मचारी प्रशासनले र अन्य सबै क्षेत्रले तपाईँको चाहिँ युवाहरूले त्यो सरकारले समर्थन गर्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। र नेपालमा त परम्परा नै छ, तपाईँले 62-63मा हेर्नुभयो, 2062-63मा तपाईँले देख्नुभयो नि, ज्ञानेन्द्र शाहले तपाईँको चाहिँ जङ्गलबाट आएका 80 जनालाई चाहिँ यहाँ सांसद बनाए कि बनाएन? तपाईँको मरिसकेको संसदलाई बिउताए कि बिउताएन? 2047को संविधानलाई त्यत्तिकै डिफङ्क्ट भयो कि भएन? तपाईँको चाहिँ नेपथ्यमा एउटा संविधान आयो र त्यो 63 64मा त्यस्तो हुनसक्छ भने अहिले किन हुन सक्दैन?
अहिले त्योभन्दा गम्भीर अवस्थामा राष्ट्र पुगेको छ। अहिले त्योभन्दा पनि खतरनाक अवस्था छ। अहिले त्यस्तो एमसिसी आउनेवाला त्यति बेला कतै देखिँदैन थियो। त्यस्तै गरेर चाहिँ तपाईँको यो लिपियाधुरा लिपुलेख र कालापानीमा यसरी विदेशी सेना आएको त्यति बेला थिएन। अहिले चाहिँ तपाईँको यस्तो प्रकारको राष्ट्रको मुलुकको प्रधानमन्त्रीले नै यसरी नाङ्गो रूपमा भ्रष्टाचारमा सहभागी भएको र त्यसको विरुद्ध मुद्दा परेको अवस्था त्यति बेला थिएन। अहिले त्यसैले जनसरकारको सम्भावना बढेर गएको छ। नेपाली जनताले आफ्नो हकलाई स्थापित गर्नका लागि कोटी कोटी जनता उठ्यो भने यहाँ जनसरकार स्थापना हुन सक्छ।
त्यो जनसरकारका लागि पनि कुनै एकजना व्यक्ति त आवश्यक पर्छ होला।
हजुर होइन,
हो,
त्यस्तो भ्रष्टाचारै नभएको, दुधमा धोएको, दुधले धोएको अथवा नेपाली र नेपाल र नेपाली जनताको हित काम गर्ने चाहिँ व्यक्ति को छ?
नेपालमा त्यस्ता व्यक्तिहरू सधैँ रहँदै आएका छन्। नेपाल राष्ट्रप्रति समर्पित व्यक्तिहरू तपाईँको नभएका होइनन्, तर
जस्तै को को हुन सक्छन् अहिलेको सन्दर्भमा? जसरी ज्ञानेन्द्रजीले अगाडि नै भन्नुभयो, प्रतिपक्षी दल वा अहिलेको सत्ता दलका प्रमुख नेता हेर्ने हो भने हामीले नामै नलिन सक्ने अवस्था छ, त्यति घृणित व्यक्ति भइसके यिनीहरू। अब को आउन सक्छ? तपाईँले सङ्केत राजातिर हो वा कतै अन्त हो?
होइन, पार्टीभित्रबाट पनि आउन सक्छन्, पार्टीभन्दा बाहिर स्वतन्त्र व्यक्तिहरूबाट पनि आउन सक्छन्। यहाँ दुई प्रकारका व्यक्तिहरू छन्। अहिलेको भागशान्ति जय नेपालमा तपाईँको मुख गाडेर बसेका, नालीमा मुख गाडेर बसेका तत्त्वहरू एकातिर छन् भने अर्कोतिर चाहिँ यी सम्पूर्ण विदेशीका दलाल र भ्रष्टाचारीहरूलाई ललकारेर बसेका व्यक्तिहरू पनि छन्। आज आफ्नो जीवनको सुरक्षा यहाँनिर हेर्नुहोस् त, ज्ञानेन्द्र ऊ चाहिँ तपाईँको यहाँ जनताको पक्षमा र राष्ट्रको पक्षमा बोल्न जाँदाखेरि उसलाई झन्डै चाहिँ छडले हानेर चाहिँ चितवनमा मारिएको थियो र भाला रोपिएको थियो।
भाला पनि रोपियो।
यस्तो प्रकारको चाहिँ तपाईँको समर्पण गर्ने र सङ्घर्ष गर्ने मान्छेहरू पनि नेपाली समाजमा छन्। हिजो पनि तपाईँले हेर्नुभयो, तपाईँको चाहिँ जति पनि क्रान्तिका विद्रोहका पुराना इतिहासहरू हेर्नुभयो भने ती इतिहासका नायकहरू अहिले सडकमा छन् र जो इतिहासमाथि बलात्कार गर्ने, भित्रभित्र षड्यन्त्र गर्ने, गुट बनाउने तत्त्वहरू अहिले सत्ताको माथिल्लो शिखरमा पुगेका छन्।
अहिले हो एउटा कुरा
आज हेर्नुहोस् तपाईँ कम्युनिस्ट पार्टीभित्र
यसैमा ज्ञानेन्द्रजी पनि जस्तो
हजुर, एउटा कुरा मैले के जोडेँ भने उहाँले जस्तो बुवाले भन्नुभयो एउटा कुरा राम्रो कुरा, किनभने कम्युनिस्ट आन्दोलनमा पनि मानौँ अहिले केपी शर्मा ओलीले जुन पार्टीको नेतृत्व गर्नुभएको छ त्यो पार्टीको मुख्य मान्छे नै अहिले सरकारभन्दा बाहिर छन्। मोहन चन्द्र अधिकारी नाम सुन्नुभएको छ?
हो हो
उनी सबैभन्दा लामो समयसम्म जेल बसेका हुन्, सबैभन्दा बढी आएर कम्युनिस्टको उद्घाटन गरेका हुन्।
नेपाली नेल्सन मण्डेला हो
आज पुष्पलाल कम्युनिस्ट केन्द्र पनि छ नेपालमा, तिनीहरू कहीँ कतै नाम निशान सुनिँदैन उनीहरू जो साँच्चै कम्युनिस्ट हुन्।
हो
अब हिजो प्रचण्डसँगै पनि यो देशका लागि बरु लड्छौँ, बरु ज्यान गए जान्छ मेरो, यो देशका लागि काम गर्छौँ भन्ने त्यो खेमा छ, आज त्यो पनि छैन उसँग। अहिले प्रचण्डका अगाडि पछाडिको खेमा भनेको करिब करिब मलाई के लाग्छ भने 90% हिजोका दलालहरू छन्। हिजो उनी राजाका पालामा पनि तल बसेर लुटेर खान्थे, आज पनि प्रचण्डसँग गएर सबैभन्दा राम्रा माओवादी, सबभन्दा खतरा कम्युनिस्ट तिनीहरूभन्दा ठुलो कम्युनिस्ट कोही पनि छैन।
भन्थे हो। तिनीहरू
जो साँच्चै जनयुद्ध लडे नि, जो साँच्चै यो देशका लागि बलिदान गर्छु भनेर हिँडे नि, त्यहाँ आज कि त खाडीमा काम गर्छन्, कि त आएर तपाईँको अपाङ्ग भएर घर बसेका छन्, कि त यिनी सबैबाट रुष्ट भएर आफ्नो व्यवसाय गरेर बसेका छन्, कि त तपाईँको घर रुँदै बसेका छन्।
हामीलाई धम्की दिन्छन्। हो हो
अहिले पनि युट्युबमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। तर अहिले को छन् प्रचण्डका नजिक को छन्? शारदा प्रसाद अधिकारीले कहिले युद्ध लड्यो भने?
हो
लडे युद्ध?
लडेन क्या लडेन, भ्रष्टाचार
नारायण गाजी श्रेष्ठले युद्ध लडे हो हिजो?
छैन।
गिरिराज मणि पोखरेलले युद्ध लडे हो? होइन नि। अनि आज यिनीहरू सत्ताको मोह ताकिराखेका छन्। अब केपी शर्मा ओलीकै कुरा गर्ने हो भने मदन भण्डारी सँगसँगै काम गरेका, मदन भण्डारीको सिद्धान्त मानेर हिँडेका, यो देशलाई केही गर्छौँ भनेर हिँडेका जो कम्युनिस्ट आन्दोलनका मुख्य मान्छे सबै बाहिर छन् अहिले। को छन्? झापा आन्दोलनका मुख्य नेतृत्वकर्ता को हुन्? केपी ओली हुन्। केपी ओली त सामान्य एउटा भरौटे कार्यकर्ता थिए। को थियो मुख्य मान्छे? मुख्य मान्छे मोहनचन्द्र अधिकारीहरू थिए, सेपी मैनालीहरू थिए, राधाकृष्ण मैनालीहरू थिए, देवी प्रसाद ओझाहरू थिए।
सिपी मैनाली, देवी प्रसाद ओझाहरू थिए।
देवी प्रसाद ओझालाई आज कहाँ भेट्नुहुन्छ तपाईँ? रत्न पार्कमा लुकुर लुकुर हिँडेको भेट्नुहुन्छ। तिनीहरूले स्थापना गरेको पार्टीमा बसेर दलालहरूले लुटेर खाएका छन् र आज यो अनि फर्केर नाम बेचेका छन्। सजिलो हुँदो रहेछ क्या, राजेश हमालको नाम बेचिदियो, जे फिल्म बनाए पनि भयो भने जस्तो मदन भण्डारीको नाम बेचिदियो, नाम छ नि टक्क बेचिदियो अनि राजनीति गर्यो। भनेपछि यो परम्पराबाट अब ग्रसित हुनु हुँदैन। सत्य ठाउँमा सही मान्छे आउनुपर्छ। मुलुक हाँक्ने योद्धाले हो, मुलुक हाँक्ने केपी ओली जस्ता कायरले होइन।
तपाईँबाट यति मात्रै चाहन्नौँ, हाम्रा दर्शक हामीले अलि बढी चाहन्छौँ। ज्ञानेन्द्र शाहीले भनिदियोस् कि अबको नेतृत्व कसले गर्छ, वा प्रचण्ड नै प्रधानमन्त्री हुन्छन्, शेरबहादुर देउवा नै प्रधानमन्त्री भएर फेरि यसरी नै लुट्छन् वा?
अबको नेतृत्व त यस्तो नि अहिले होइन नि, प्रचण्ड प्रधानमन्त्री यदि प्रचण्ड र शेरबहादुर देउवा यी दुईटा यदि प्रधानमन्त्री भइदिए भने केपी ओलीले गरेको काम भनेको 1% पनि होइन। यो यहाँभन्दा यिनीहरूले डबल मात्र होइन कि ट्रिपल ज्यादा काम गर्छन्।
म तपाईँलाई एउटा कुरा भनौँ, व्यक्ति नेतृत्वको कुरा नगर्नुहोस्, समाजले नेतृत्व गर्छ।
बुझ्नुभयो? अब समाजले दिन्छ भोलि।
अनि समाजले त म अझै भन्दैछु तपाईँहरूलाई पुनः सम्झाउँछु कि केपी ओलीले 29,000 मतले जितेर
व्यक्तिले।
अनि एउटा कुरा तपाईँलाई एउटा कुरा म भन्छु कि यसो गरौँ, यसो गरौँ न, तपाईँलाई एउटा कुरा म राम्रो कुरा गर्छु
त्यहाँ पुगेका हुन्। भनेको अहिलेको जो नेता छन् सबभन्दा बढी मत पाउने केपी ओली नै हो।
केपी ओली केही दिन अगाडि चुनाव हारेको पनि थियो र पछि चाहिँ तपाईँको यो
एकछिन। होइन, एउटा समाजको कुरा यहीँनिर मैले तपाईँलाई कानुनी अवधारणालाई मैले स्पष्ट पारेँ यहाँनिर है।
भनेको ज्ञानेन्द्रजी अझै
कति हजार भोटले जितेको थियो अरे?
29,000 त ठिक छ, तपाईँले भनेको हामीले सुन्यौँ। अझै हामीले तपाईँबाट चाहेको चाहिँ के हो भने
टोटल भोट कति? नाइ एउटा एकछिनमा यही अब्जेक्सन छ क्या मेरो यहाँ। देशमा कति जनसङ्ख्या छ?
3 करोड तपाईँको आफ्नै कुरो त्यो हस्ताक्षर अभियानमै हेर्ने हो भने पनि, त्यसमै हेर्ने हो भने पनि अहिले केपी ओलीको मतले मात्रै पनि त्यो छुन सक्दैन।
लगभग 1 करोड 80 लाख छ। हस्ताक्षरको मैले कुरा गरेँ भने
त्यसपछि स्वतः एमसिसी विरुद्धको त्यो हस्ताक्षर स्वीकारेर लागू हुनुपर्छ।
अनि भनेपछि यहाँ सुन्नु, अनि यहाँ सुन्नु, जम्मा 54,000 भोट ल्याएको मान्छे देशका 3 करोड शासकमाथि शासन गर्ने। अनि अर्को चुनाव गरौँ। अहिले जो तपाईँ दुई तिहाई दुई तिहाई भनेर बडा बडा उफ्रिनुहुन्छ नि नेपालको नागरिकहरू, कति भोट छ थाहा छ? 36 लाख भोट जम्मा। माओवादी र एमाले गरेर जम्मा 36 लाख हो। हाम्रो भोटिङ कति? भोटिङ करिब करिब 1 करोड 85 लाखको हाराहारीमा हाम्रो भोटरहरू हो। भोट कति खस्यो? त्यो जो टोटल भोटरको यदि त्यो पर्सेन्टेज हान्नुहोस् त 22% हुँदैन। 22%ले दुई तिहाई भनेर दम्म देखाएको देश हो। 54,000 भोट ल्याउने एकजना सामान्य मान्छे, सांसद हुन मात्र लायक मान्छे यो देशको प्रधानमन्त्री भएर बसेको छ।
भनेको निर्वाचन पद्धति फेरिनुपर्छ।
पद्धति पुरै फेरिनुपर्छ सर, किनभने यो पद्धतिमा भोलि म आए पनि त्यस्तै हो, अरू कोही आए पनि त्यस्तै हो। यहाँ यो 3 करोड नागरिकमाथि शासन गर्नु छ भने त त्यो एकजना व्यक्ति जो मुख्य मान्छे हुन्छ त्यसले करिब करिब 66% भन्दा बढी भोट ल्याउनु पर्यो नि, बल्ल पो ऊ शासक भयो।
त्यो तपाईँले भने जस्तै चाहिँ यो संसदीय प्रणाली नै ठिक छैन।
होइन, यो यसरी यो संसदीय प्रणालीमा सांसद चयन गर्ने प्रक्रिया ठिक होला सर, किनभने पार्लियामेन्ट्रीमा सांसद चाहिन्छ जुन प्रक्रिया। तर जो प्रधानमन्त्री बन्ने कुरा, जुन राष्ट्रपति बन्ने कुरा छ नि, यो भनेको देशको नेतृत्व गर्ने कुरा हो।
अनि संसदीय प्रणालीमा त हुने आखिर त्यही त हो नि, संसदीय प्रणाली त चुन्ने नै हो होइन, किन त्यो प्रणाली
तर हुँदैन नि, हुँदैन नि, हुँदैन नि।
यो
मान्दैन भन्नु पर्यो।
होइन, यहाँ यस्तो यस्तो तपाईँलाई यस्तो यस्तो एउटा एकैछिन यो विषय मैले कुरा गरेँ।
विषयमा
संसदीय प्रणाली हुने भनेको ठोक्का खाना। अमेरिका संसदीय प्रणाली मान्दैन? मान्छ त उसले पनि संसदीय प्रणाली मान्ने हो।
तपाईँहरूको
रसियाले संसदीय प्रणाली मान्दैन। यो नेपालमा दलाल प्रणाली हो क्या, यो संसदीय प्रणाली भन्न मिल्दैन क्या यसलाई।
यो दलाल प्रणालीको कुरामा एउटा कुरो दलाल कसरी हो भन्ने पनि म अलिकति भन्न चाहन्छु। यो प्रोजेक्ट जोसुवा 2 भन्ने एउटा क्रिस्चियनहरूको योजना बनेको थियो नेपालको धर्मनिरपेक्ष बनाउनलाई, क्रिस्चियन इभान्जेलिस्टहरूको। उनीहरूले के गरे, पहिलोचोटि प्रचण्डलाई उहाँ नर्वे लगेर चाहिँ तपाईँको 14 अर्ब रुपियाँ दिए र यहाँ चाहिँ एमाले र काङ्ग्रेस त सरकारमा थिए, यिनीहरूले इन्डिया गएर पैसा मागे, उनीहरूले मन्त्रीबाट उठाउन भने मन्त्रीहरूले आफू आफू उठाएर खाइदिए र चाहिँ त ईश्वर पोखरेलको त पानीको ट्याङ्कीमा पैसै पैसा देखिएको पनि थियो त्यति बेला। र यी सब मन्त्री लुटेरा भएर यिनीहरू सबैले चुनाव हारे र माओवादीले एक नम्बर पार्टी बनेर आयो। तर पछिल्लोचोटि जब उसले धर्मनिरपेक्ष बनाउन सकेन, नर्वेको महालेखा नियन्त्रक यहाँ काठमाडौँ आयो। उसले चाहिँ एकजना चाहिँ सभामुखको कोठामा उसले चाहिँ यो केपी ओलीलाई भेटेर 26 अर्ब रुपियाँ दियो केपी ओलीलाई। र त्यसपछि गएर केपी ओलीले यो चुनाव जित्यो, केपी ओलीको पार्टी अगाडि आयो। यो क्रिस्चियनहरूले ल्याएको पार्टी हो, क्रिस्चियनहरूको चाहिँ युरो र डलरले ल्याएको पार्टी हो, यो कुनै जनताको अभिमतबाट आएको पार्टी होइन। अब फेरि पटक पटक उनीहरूले आफ्ना कामहरू गराए। अब चाहिँ यिनीहरूले एमसिसी पास गरेनन्, यिनीहरूले चाहिँ कालापानी लिम्पियाधुराका कुरा उठाए भने यिनीहरूलाई ती महाशक्ति राष्ट्रहरूले यिनीहरूलाई धुलोपिटो पार्छन्। र केपी ओलीले अस्ति चाहिँ तपाईँको झापामा भनिसके, मेरो सरकारको विरुद्ध षड्यन्त्र सुरु भयो अन्तर्राष्ट्रिय भनेर। आखिर हेर्नुहोस्, अन्तर्राष्ट्रिय षड्यन्त्र किन सुरु भइरहेछ भन्दाखेरि या त पुरै नेपाललाई काटेर जन्मोत्सव मनाए जस्तै तपाईँको चाहिँ सारा देशलाई तहस नहस पार्नलाई र साम्राज्यवादीहरूको अगाडि चाहिँ पस्किनलाई तयार हुनु पर्यो, होइन भने केपी ओलीको कुनै भविष्य नै छैन, यो आफै बर्बाद भइसकेको छ।
ज्ञानेन्द्रजी, जस्तो प्रेमजी र हाम्रो सुरुमै विषय उठान थियो, प्रेमजी र आनन्दराम पौडेलजीले जुन अख्तियारमा उजुरी दायर गर्नुभयो त्यसमा धेरै नेपाली जनताले तपाईँका शुभचिन्तकहरूले त्यसमा ज्ञानेन्द्र शाही नाम हुनुपर्थ्यो भन्ने आशा राखेका छन्।
अनि एउटा कुरा यसैमा मैले उहाँलाई जोडेँ, एकैछिन उहाँको कुरा। होइन, यस्तो के मैले उहाँसँग सहकार्य गर्न नै नसके अवस्था, किनभने एक त हामीले उहाँ मुद्दा हाल्न जानुहुन्छ भन्ने कुरा पनि थाहा थिएन, किन सत्य कुरा गर्नुपर्छ।
त्यसमा तपाईँको नाम नआउनुको कारण चाहिँ
किन हाम्रो वर्णबहादुर कार्कीसँग चाहिँ यो विषयमा अलिकति कुराकानी भएको थियो। अनि मेरो के भइदियो भने यो मतलब यो अहिले हाम्रो यो सङ्गठन विस्तार भइरहेछ कि, त्यो विस्तार भएको र अनि एमसिसीको काण्डले म यतातिर अल्झिएँ।
उहाँले लेख्नुभयो, हाल्नुभयो, यो अनि पुरै समर्थन छ।
तापनि तपाईँको पूर्ण समर्थन छ।
र अर्को कुरा मैले बारम्बार भन्ने गर्थेँ नि, तर आज खुसी छु म, किनभने पत्रकारले पत्रकारको काम गरिदिउन् भने मेरो पहिलो भाषण छ, तपाईँले हेर्नु भएको छैन, टिचरले टिचरको काम गरिदियोस्, अगुवाले अगुवाको काम गरोस्, लयरले लयरको काम गरोस्, बल्ल मुलुक बन्छ भनेको थिएँ नि। उहाँले त्यो काम सक्नुहुन्थ्यो, तर ज्ञानेन्द्र शाहले नसक्न पनि त सक्थ्यो त्यो काम। यो कुरा प्रष्टै हुनु पऱ्यो क्या, किनभने उहाँ त्यो क्षेत्रमा विज्ञ हुनुहुन्छ। उहाँ त्यो क्षेत्रमा मभन्दा कति तपाईँको करिब करिब मेरो उमेरको आधा उमेरभन्दा बढी त्यसमा त एक्सपिरियन्स छ उहाँलाई, भने उहाँले त्यो क्षेत्रमा गर्न सक्नुहुन्थ्यो। अब उहाँले त्यो क्षेत्रबाट गर्ने हो, मैले आफ्नोबाट गर्ने हो। अब शिवाकोटीले पत्रकार क्षेत्रबाट आफ्नो भूमिका निर्वाह गरे, भोलि एकजना अब अख्तियारका प्रमुखले के गर्नुपर्छ, आफ्नो कर्मचारीको अधिकार प्रयोग गर्नुपर्छ, संविधानको फुल अधिकार गरेर प्रधानमन्त्रीलाई अब राजीनामा गरेर उनको छानबिन गर्नुपर्छ। अब अदालतमा बस्ने मान्छेले आफ्नो धर्म निभाउनु पर्यो क्या, उसले नेता कार्यकर्ता भनेर छोड्नु भएन, उसले आफ्नो छातीमा हात राखेर धर्म निभाउन सक्नु पर्यो। धर्म निभाइदियो भने त मुलुक आफै कायापलट हुन्छ। विधिको शासनको कायापलटको सिद्धान्त नै यही हो।
जस्तो यो काण्ड ल्याउने कुरामा पनि
अख्तियारबाट त्यो कुरामा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
के भन्नु
अख्तियारबाट त्यो उजुरीमा
होइन, म विश्वस्त छु अहिले, किनभने पहिला त मुद्दा नै लिँदैन भन्ने थियो, मुद्दा लग्यो सबभन्दा ठुलो कुरो होइन।
लगेर अल्झाइदिने पो हो कि भन्ने।
अल्झाए कहाँ जान्छ, कहाँ जान्छ मछली मेरै डढिया, कहाँ जान्छौ केपी ओली? केपी ओली मऱ्यो भने मात्रै हो, नमऱ्यो भने त हामी जाग्छौँ जाग्छौँ एक दिन, कहाँ जान्छौँ?
जस्तो
सरकार 2 वर्ष त ठिक छ, त्योभन्दा बढी ठिक्दैन।
उहाँको प्रश्न
अघि पत्रकारको कुरा गर्नुभएको थियो ज्ञानेन्द्रजीले होइन, अब यो पछिल्लो समय शिवाकोटीजीले जुन काण्डहरू बाहिर ल्याउनु भयो उहाँ पनि अलिकति पक्षपाती हुनुभयो कि भन्ने कुरा छ।
होइन,
जस्तो गच्छेदारको केस उहाँले देख्नु भएन कि योभन्दा अगाडि, त्योभन्दा अगाडि चाहिँ कङ्ग्रेसको एकजना नेता अरूहरूले पनि देख्नु भएन।
यसो यो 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 हो, यसो यो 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 कस्तो भयो भने पूर्वाग्रही भयो कुरा पनि पूर्वाग्रही, क्वेसन पनि पूर्वाग्रही भयो।
अहिले चाहिँ नेकपा सत्तामा हुँदाखेरि चाहिँ उहाँले अलिकति
यस्तो तपाईँले अहिले मलाई क्वेसन सोध्न सक्नुहुन्छ, यसो मतलब तपाईँले गएर उसलाई गच्छेदारलाई किन सोध्नु भएन? यदि मैले सोधेँ भने त्यो अपवाद हुन्छ। कसरी भने तपाईँले आफ्नो सेक्टरबाट कति गर्न सक्नु, त्यो चाहिँ रिजल्ट चाहिँ देशको हितमा छ कि छैन भन्ने मात्रै हो।
हो, त्यो हेर्ने
अब हेर्नु, त्यो आरोप लगाउने मान्छेले उनी पूर्वाग्रही होलान्, भलै उनी कुनै पार्टीको पत्रकार होलान्, के होला, I don't know matter, तर उनले निकालेको आउटपुटलाई हेर्ने हो क्या सर।
त्यही त
हामीले आउटपुट यो मुलुकको हितमा छ या छैन, बस।
छ भने त्यो चाहिँ हाम्रो मान्छे भयो, देशको मान्छे हो, जनताको मान्छे हो।
भोलि अहिले नेकपाकै पत्रकारहरूले पनि, जस्तै उदाहरणका लागि एकजना के भन्ने एकजना पत्रकार थिए सुर्खेतमा, मलाई मुद्दा हाल्ने मध्येका एकजना बडा गाली गर्थे, एकजना के थापा भन्ने, लोकान्तर भन्ने मिडियामा काम गर्छन्। हिजो तिनले एउटा लेखेको लेख हेरेँ मैले, I impressed, उनलाई मलाई पुरा समर्थन छ त्यो कुरामा, किनभने सुर्खेतमा भएको मुख्यमन्त्रीले गरेका खर्च सबै बाहिर निकालिदिनु भएको छ। उहाँ नेकपाको प्योर पत्रकार हो, तर पनि उहाँलाई मैले समर्थन गर्नुपर्छ, किनकि जुन मान्छे जुन सेक्टरमा सक्छ त्यो गर्ने हो। अहिले मलाई क्वेसन सोध्लान्, ज्ञानेन्द्र शाहले मुद्दा किन हालिनस् भन्लान्, म त्यहाँ हाल्न क्यापासिटी थिएन मेरो, मैले हालिनँ, उहाँले हाल्नुभयो, अब उहाँको राम्रो कामलाई मैले समर्थन गर्ने हो,
होइन, क्यापेसिटी थिएन भन्दा पनि हामी आफ्नो आफ्नो क्षेत्रबाट राष्ट्रको पक्षमा काम गर्ने हो र ज्ञानेन्द्रले गरेको काममा पनि मेरो समर्थन रहन्छ, मैले गरेको काममा पनि उसको समर्थन रहन्छ।
क्षेत्रबाट गर्ने हो। हो। अब शिवाकोटीको के छ भने उनी मेरो फुल समर्थन छ यसमा। र अब
हामी राष्ट्रको पक्षमा, माटोको पक्षमा, राष्ट्रको स्वाधीनताको पक्षमा हामीहरू जति टाढा भए पनि हाम्रो चाहिँ आवाज चाहिँ संयुक्त जान्छ र त्यसमा एकअर्कालाई समर्थन रहन्छ।
संयुक्त हो। अनि हामीले
ज्ञानेन्द्रमाथि जब हमला भएको थियो म ट्रमा सेन्टर पुगेको थिएँ, मैले उहाँ बहरमहलमा गएर भाषण गरेको थिएँ र त्यो अत्याचारको विरुद्ध म खडा भएको थिएँ। र हामीहरू जहिले पनि कुनै पनि नेपालीमाथि कसैले पनि हमला गर्छ, नेपालमा कसैले नेपाल राष्ट्रको बजेटमाथि हमला गर्छ, नेपाल राष्ट्रको स्वार्थमाथि हमला गर्छ भने त्यो हामीहरू साझा शत्रु हो र हामीहरू एकसाथ छौँ जहिले पनि।
हो हाम्रो यसो हाम्रो मुख्य हुँदाखेरि तपाईँ कुन पार्टीमा बिलोङ्स गर्नुहुन्छ, तपाईँ कुन क्याटागोरीको, तपाईँ कुन रङको, कुन विभेदको, कुन जातको, यो कुनै पनि यसको महत्त्व राख्दैन।
त्यसले फरक पर्छ। हो हो
महत्त्व के राख्छ भने तपाईँहरूको उद्देश्य र तपाईँले दिएको आउटपुट चाहिँ नेपालका हितमा हुनु पर्यो, बस त्यति हो।
हो, हितमा हुनु पर्यो, हो त्यति हो।
ज्ञानेन्द्रजी, अन्त्यमा यो मुद्दा दायर भयो, मैले सुरुमै सोधेको थिएँ कि अब मेरा देशका यदि प्रधानमन्त्री पनि भ्रष्ट छन् भने भ्रष्टाचारीलाई कानुनी कारवाही हुन्छ या हुँदैन? यो हेर्ने तपाईँका समर्थकहरूलाई चाहिँ कसरी आश्वासन दिनुहुन्छ? किनकि तपाईँले बिचमा एउटा कुरा के भन्नुभयो भने अख्तियार न्यायालयदेखि सबै ठाउँमा त्यही प्रधानमन्त्रीकै मान्छे छन् पनि भन्नुभएको छ, कसरी मिलाउनुहुन्छ यो?
सबैलाई म मजाले यसमा म आग्रह के गर्न चाहन्छु भने हामी आशा गर्न सक्छौँ। हामी आशालाई तपाईँको यो जो आशा पलाएको छ, पहिलो कुरा त अख्तियारले मुद्दा लिनु नै ठुलो कुरा हो। उसले मुद्दा लियो, त्यो पनि बहालवाला प्रधानमन्त्रीको विरुद्धमा उसले मुद्दा दर्ता गरायो। ती कर्मचारी र ती अख्तियारका मान्छेलाई मेरो स्यालुट छ, किनभने उनले विधिको शासनको एउटा सानो काम गरे, सुरुवात भयो।
सुरुवात गरे,
अब अर्को कुरा के रहन्छ भने प्रधानमन्त्रीलाई कारबाही होला कि नहोला भने पहिलो कुरा त यो देशमा कानुन छ, यो देशमा संविधान छ, यो देशमा नियम छ, यो देश तपाईँको कानुनी राज्य हो। यो कुरा पहिला सबैले बुझ्नु पर्यो।
कानुनी राज्यमा कोही कोही कतै उम्किने कसैलाई पनि अधिकार छैन। हो भलै आज सत्ताका र शक्तिको लागि 2-3 दिन उम्किएलान्, त्यो अर्को पाटो हो। जस्तै उदाहरणका लागि नेपाली काङ्ग्रेसका सांसद, रौतहटका सांसद के अरे अफ्ताब आलम, काङ्ग्रेसको सत्ता र शक्ति हुँदासम्म 12 वर्षमा के थियो नि डन रफेल, अब अहिले के भए कफेल भएका छन्, हो अहिले मुसा भएका छन्।
डन हो, मुसा भयो।
कारण भनेको सत्ता र शक्ति कहिले पनि कुनै पनि हातमा सीमित हुँदैन। प्रधानमन्त्रीका विरुद्धमा यदि मुद्दा दर्ता नभइदिया भए अब कारवाही हुँदैन, मुद्दा भएन, भोलि अब ढिलो चाँडो भन्ला भन्नुहुन्थ्यो। मुद्दा दर्ता हुनु नै प्रधानमन्त्रीलाई आज भोलि या पर्सि मात्रै हो, उनलाई कुनै पनि हालतमा कारवाही हुन्छ
यसमा हेर्ने युवाहरूको केही भूमिका हुनसक्छ?
मजाले। यदि यी युवाहरूको भूमिका के हुन सक्छ, यदि अख्तियारले मुद्दा दर्ता गराएर पनि तिनीहरूलाई छानबिन गरेन भने नागरिक सडकमा आएर पनि यिनीहरूलाई यो उनका निवास घेर्नुपर्छ, यिनीहरूको बाटो बन्द गर्नुपर्छ, यिनीहरू कुनै पनि ठाउँमा नेपालको सार्वजनिक ठाउँमा उपस्थित नहुन सक्ने नेपाल निर्माण गरेर मात्र यिनीहरूलाई तहलाउने।
के गर्नु?
किनभने जनताबाट रगत र पसिना एक एक गरेर उठाएको पैसा तपाईँले लुटिदिने भने ए बाबै, मान्छे भोकमरी परेर पैसा तिरेको छ, not a joke. यो जोकको कुरा होइन यो। तपाईँ एउटा क्यामेरा किन्नुहोस्, तपाईँले कर कति तिर्नुपर्छ? एउटा तपाईँको चिया पसलमा जानुहोस्, कति कर तिर्नुपर्छ? हस्पिटलमा औषधि उपचार छैन, मान्छेले पैसा तिर्न नपाएर आफ्नो विद्यालयमा पढ्न सकेका छैन, सारा स्वास्थ्य र शिक्षामा आफ्ना कार्यकर्ता भर्ती गरेर बिजनेस बनाएका छन् यिनीहरूले। कति राम्रो बिजनेस, विश्वको सबभन्दा बेनिफिट बिजनेस। त क प्याप्सनको अध्यक्ष, तेरो कलेज कुन, यो कलेज, त कुन पार्टीको, एउटाको झोले। भने पछाडि जनताबाट उठाएको यो रगत र पसिनाले एक एक गरेर उठाएको पैसा यो देश विकास होला भनेर तिरेको पैसा यिनले आफ्नो खल्तीमा हाल्ने अनि नागरिकलाई स्वास्थ्य शिक्षा पनि नदिने।